फागुन 30, 2082 सालको दिन आज म हजुरहरूलाई यो महिनाको मसान्तको दिन चाहिँ मौसमको विवरणको बारेमा भन्न गइरहेको छु। पोखरा महानगरपालिकामा आउँदो दिनहरूमा चाहिँ मौसम चाहिँ एकदम गडबड भएको छ होइन। त्यसमा चाहिँ असिना चाहिँ स्पेसली यो असिना आएर चाहिँ धेरै ठाउँमा क्षति पुर्याएको छ, जस्तै अन्नबालीहरू, जस्तै सवारी साधनहरू, जस्तै अब मानिसलाई दुर्घटना भन्नाले असिना माथिबाट खसेर चाहिँ चोटपटक लाग्ने, अनि र यो अब जस्तै अब सवारी साधनहरू भिरको मुनि मुनि कुदाउँदा होलादेखि अब त्यो पहिरो खसाल्ने, त्यस्तो ढुङ्गा खसाल्ने भएको हुनाले चाहिँ ठुलो भन्नाले दुर्घटनाहरू ठाउँ ठाउँमा भइरहेको छ। यो हाइवेमा स्पेसली यो हाइवेमा कुद्ने गाडीहरूमा चाहिँ एकदम समस्या आइरहेको छ होइन। अनि यो अहिले म हालको पोखराको अहिले कन्डिसन चाहिँ देखाउन गइरहेको छु। यो वेदरको चाहिँ सिचुएसन भन्नाले अहिले कस्तो छ होइन, मौसमको स्थिति यो पोखरा महानगरमा देखाउन गइरहेको छु। हालमा चाहिँ अहिले ठुल्ठुलो असिना खस्न लागिरहेको छ। यो नयाँ बजारको रोडको बाटो मैले देखाउन गइरहेको छु होइन। यो पृथ्वी चोक हुँदै म तल जाँदैछु होइन। माथि महेन्द्रपुर साइडमा चाहिँ एकदम ठुल्ठुलो असिना परेको थियो, यो तल साइडमा चाहिँ परेको छैन है। फेरि यो तलतिर नागढुङ्गातिर परेको छैन र यतापट्टि फेरि यता भन्नाले बुद्ध चोक अमरसिंह जाने बाटोमा चाहिँ ठुलो परेको छ। मैले यहाँ अब क्रमशः देखाउन गइरहेको छु हजुर। यो मैले भिडियो देखाउने क्रममा केही त्रुटिहरू भएदेखि, प्रतिक्रिया भएदेखि यो हजुरहरूले कमेन्ट बक्समा भन्न सक्नुहुनेछ र म सकभर चाहिँ रिप्लाई दिनेछु। अनि र हजुरहरूलाई चाहिँ यो अहिले मैले चाहिँ यो अहिले स्पेसली पोखराको भन्नाले यो एकदम बिग्रदो मौसमको बारेमा चाहिँ मैले त्यसै भन्न गइरहेको छु र भिडियोहरू देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र आकलन गर्नुहोला। यो अहिले चाहिँ कस्तो भनेदेखि यो चैत, वैशाख, जेठ यो महिनाको अन्तरालमा चाहिँ एकदम ठुल्ठुलो भन्नाले असिना पानी आउने होइन, हुरी बतास आउने हुन्छ कि यो भन्नाले एभ्री इयर है। यो यस्तो सिचुएसनमा चाहिँ हजुरहरू सवारी साधन चलाउँदै हुनुहुन्छ भनेदेखि रोकेर चाहिँ हजुरहरूले चाहिँ अब सिसामा चाहिँ सेफ्टीको लागि जस्तै मोटो कपडाहरू अनि त्यहाँपछि फोमहरू राख्न सक्नुहुनेछ र राखेर चाहिँ हजुरको सिसाहरू बचाउने काम गर्न सकिन्छ। हजुरहरूले चाहिँ अब जस्तै अब हामी आवत जावत गरिराखेको छ, जस्तै पैदल यात्री हो भनेदेखि हजुरहरू चाहिँ अब ठुल्ठुलो भन्नाले अब यो ट्रस्टहरूमा घरको छतमुनि होइन अब गएर बस्नु होला, किनकि अब यो सिचुएसनमा चाहिँ अब यो असिना पानीले हान्दा होला चाहिँ हजुरको टाउकोहरू फुट्ने होइन, हजुरहरू चाहिँ अब मन भन्नाले आफ्नो प्राण पनि त्याग्न सक्छ कि यो स्थितिमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ यो मौसममा चाहिँ अगाडि डटिएर भन्नाले पानीमा भिजे जस्तो होइन कि यो चाहिँ असिनाले हानेपछि मान्छेको प्राण नै तत्काल सिधाइदिन्छ कि। त्यसै कारणले चाहिँ हजुरहरू चाहिँ सेफ हुनको लागि मैले एडभाइस दिएको कि यो हजुरहरूलाई चाहिँ जनचेतनाको लागि यो मैले चाहिँ इन्फर्मेटिभ भिडियो बनाएर हजुरहरूलाई सूचित गर्न चाहेको है। हजुरहरूले अन्यथा नलिनु होला र हजुरहरू चाहिँ अब लामो बाँच्नुपर्छ र यो धरतीमा राम्रो काम गर्नुपर्छ भन्ने मेरो अपेक्षा हो। अहिले यो असिना पानीले चाहिँ थुप्रै सवारी साधनको सिसाहरू फुटालेको छ होइन। जस्तै मैले अहिले चाहिँ मेरो अगाडि नै फुटालेको हाइसको सिसा अनि दुईवटा कारहरूको सिसा चाहिँ फुटालेको छ र अरू अरू गाडीको पनि थुप्रै फुटालेको भन्ने सुन्नमा आएको छ। असिना पानी आउने सिचुएसनमा भन्नाले यो अवस्थामा चाहिँ हजुरहरू चाहिँ सकभर मान्छे पनि नहिँड्नुहोस् होइन, अनि त्यहाँपछि यो गाडी पनि सवारी साधनहरू पनि नहिँड्नुहोस्, किनकि यो सवारी साधनहरूको तीव्र गति र असिनाको तीव्र गति अब म्याच भन्नाले अब जस्तै ठोकियो भनेदेखि अब हजुरको सिसाहरू फुट्ने, बडीहरू कुच्चिने हुन्छ कि। त्यसै कारणले चाहिँ हजुरहरू चाहिँ सेफ एरियामा बस्नुहोस् र यो सवारी साधनहरू नकुदाउनुहोस् यो अवस्थामा भन्नाले। अब यो अब जस्तै यात्रुहरू चाहिँ अब पैदल यात्रीहरू हुन्छ नि, जस्तै अब यो पैदल यात्री हिँड्ने क्रममा पनि छ भनेदेखि हजुरहरू चाहिँ अब घरको मुनि जानुहोस् कि अब छतको मुनि जानुहोस् कि यो अवस्थामा चाहिँ पानीमा भिजे जस्तो होइन, असिनामा हिँड्यो भनेदेखि अब सास फेर्न गाह्रो अनि तत्काल अब टाउको टाउकोमा हानेर चाहिँ हजुरहरूको प्राण पनि जान सक्छ कि। त्यसै कारणले हजुरहरू चाहिँ मूर्खता काम नगर्नु होला। यो यस कन्डिसनमा चाहिँ हिँड्ने काम चाहिँ असिनाले लाए लाओस् भन्ने र चाहिँ हजुरहरू चाहिँ यस्तो स्थितिमा हिँड्ने मूर्खता काम चाहिँ नगरोस् है।
अब यो असिना।
असिनाले चाहिँ हजुरहरूको खेतीपातीहरू अब थुप्रै ठाउँमा भन्नाले अब यो नष्ट पारेको छ कि, किनकि बालीनाली नष्ट पारेको छ। यो असिनाले चाहिँ अब राम्रो काम गर्दैन कि एकदम अनिष्टको काम गर्छ। त्यसै कारणले चाहिँ यसको लागि बचाउको लागि चाहिँ अब।
कुनै भन्नाले ठुलो विधिहरू चाहिँ अपनाउनु पर्छ कि हजुरहरूले खेतीबाली लगाएको छ भनेदेखि अरू उपाय छैन। अब जस्तै हामीले सानो सानो बोटहरू लगाउँदा बेला, गाउँमा लगाउँदा बेला चाहिँ जस्तै अब यो टमाटरको भयो, अब यो हाम्रो काँक्राको बेर्नाहरू भयो, त्यो बेर्ना लगाउने बेलामा चाहिँ सानो कलिलो हुने बेलामा चाहिँ यो असिना पानी आउँदा बेला चाहिँ हामीले चाहिँ डोको चाहिँ गम गम गरेर ओढाइदिन्थ्यो कि। ओढाए पश्चात चाहिँ यो बिरुवाहरू चाहिँ सेफ हुन्थ्यो क्या। हामीले यो पहिलाको पुरानो विधि अनुसार। अब त्यस्तै अरू अरू पनि हुन्छ होइन, जस्तै चित्र भन्नाले यो न्यालोको बाजेको अब जाली चित्रहरूले चाहिँ ढाकेर एनतेन गरेर होइन, यसरी हामीले चाहिँ बचाउँथ्यो कि बेर्नाहरू चाहिँ। अब त्यो अब अहिले हालमा चाहिँ अब नयाँ नयाँ प्रविधिहरू के कस्तो आएको छ त्यो युज गरेर चाहिँ हजुरहरूले आफ्नो बाली नाली चाहिँ सेभ गर्न सक्छ क्या। त्यसै कारणले हजुरहरूलाई चाहिँ अब अलिकति सचेत हुनको लागि मैले यो भिडियो बनाएर चाहिँ हजुरहरूलाई सूचित गर्न चाहेँ होइन। अब यो हालमा अब यो यस्तो सिचुएसनमा अब हिँड्दा बेला, अब ड्राइभ गर्दा बेला पनि निकै समस्या हुन्छ क्या। अब भिजिबिलिटी देखिँदैन, केही देखिँदैन, टाङ टोटो आवाज आउँछ होइन, त्यस्तो समस्या हुन्छ कि अब सिसा पनि फुटालिदिने सम्भावना बढी हुन्छ। त्यसै कारणले अनि जस्तै दुई पाङ्ग्रे चलाउँछ नि, दुई पाङ्ग्रेले त झन् केही पनि देखिँदैन कि, उसलाई टाउकोमा पनि हानेको हुन्छ, बडीमा पनि हानेको हुन्छ, ऊ लोत्रुक्क भिजेको हुन्छ होइन त्यहाँ। अब त्यसै कारणले चाहिँ दुर्घटना हुने सम्भावना बढी हुन्छ कि, म्याक्सिमम् हुन्छ कि, 80देखि 90% हुन्छ। त्यसै कारणले यो स्थितिमा चाहिँ ड्राइभ नगर्नु हुन चाहिँ सबैलाई मैले आग्रह गर्दछु है। अब सेफ एरियामा बस्न हुन आग्रह गर्दछु। अब ठुल्ठुलो घटनाहरू भएको कारणले जस्तै अब नारायणघाटको बाटो हुन्छ नि, यहाँ चाहिँ अब ढुङ्गाहरू जो पहिरो छ नि त्यो खसिरहेको छ कन्टिन्यू। अब यहाँ चाहिँ हजुरको चाहिँ यो असिना पानीले के कति क्षति गर्यो यो हाम्रो यो सानो एरियामा चाहिँ यो भन्नाले अब गाडीको सिसाहरू फुटालेको होइन, रुखको हाँगाहरू भाँचेको होइन, यो पातहरू खसालेको दृश्यहरू देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला। आज यो असिनाले चाहिँ गाडीको सिसाहरू फुटालेको मैले चाहिँ सानो भिडियो क्लिपहरू देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला। यो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यो त हल्का।
यो पनि अब फुट्यो नि, यति फुटेपछि सिद्धियो क्या।
होइन, पस्यो होइन अब।
फुट्यो क्या यति भएपछि।
ऊ त्यो बाउ।
ए, ठिक गर्यो।
दिन्छ समितिले।
कति ठुलो हो त नि यार असिना नि, म त भाग्दा भाग्दा है।
यहाँ एउटा ढाक्दै थियो, त्यो उसले होला।